ल, 66मा यहाँ हामीलाई जे जे एसेट यतातिर त पैसा आउने कुरा गर्छौँ हो। हामीलाई कति बेचेको छ एसेट्स हेर त। एसेट्स रियलाइज भनेर लेखिदिउँ। एसेट्स रियलाइज कति दिएछ? एसेट्स रियलाइज 18 लाख। एसेट्स रियलाइज 18 लाख छ, लेख्यो 18 लाख। अर्को हामीले एउटा देखेको के हो भने प्रिफरेन्स सेयर, इक्विटी सेयरमा इक्विटी सेयर 10,000 छन् सेयर। 10,000 मध्ये कति रुपियाँ? 90 रुपियाँ कल्ड अप हो। कल्ड अप, यो 90 रुपियाँ कल अप भनेर जसमध्ये के छ त भने नि the 2000 share, 2000 share had paid, 2000 share had paid only 80 भने 2000 सेयरले 80 रुपियाँ मात्र पैसा तिरेका छन् भने। भनेपछि अब यो हामी यो जुन कल्स इन एरियर हो, यो पनि हामी कलेक्ट गर्छौँ। यहाँ अनकल केही पनि भनेन, हामी कलेक्ट गर्नेछौँ। यहाँ शब्द तलपट्टि पढ्दै जाउँ। एसेट्स रियलाइज भयो। त्यसपछि यहाँ दुईटा शब्द नयाँ के भनेको भने 200 सेयर त 80 मात्र दियो, अरू सबैले 90,000 पैसा, ए 90को दरले पैसा मागेको हो 10,000 सेयरलाई त, तर 200 सेयरले 80 मात्र तिरे भन्नुको अर्थ 200 सेयरको कल्स इन एरियर कति यहाँ? Calls in arrear, calls in arrear भनेको दुई दुई सरी 2000 सेयरले कल तिरेका छैनन्। कति रुपियाँ तिरेका छैनन्? 10 रुपियाँ तिरेका छैनन् के। किनभने 90 रुपियाँ मागे मध्ये तिनीहरूले त 80 रुपियाँ मात्र तिरेका छन् नि त। 90 मध्ये 80 रुपियाँ मात्र तिरेका छन् भने कति रुपियाँ तिर्न बाँकी छ त? 10 रुपियाँ तिर्न बाँकी छ। त्यसलाई हामी कल्स इन एरियर भनेर भन्ने भयो है। अब एसेट्स रियलाइज भयो। अब पेमेन्ट साइडमा के के दिएछ? पेमेन्ट साइडको कन्टिन्यू लेख्दै जाउँ। यहाँ एउटा शब्द यो, अर्को शब्द preference share has no prior rights भने प्रिफरेन्स सेयरले पहिला पाउने अधिकार छैन भनेर दिएको छ। अनि cost of winding up, winding up भनेको लिक्विडेसन भनेको, कस्ट अफ विन्डिङ अप र लिक्विडेसन भनेको एउटै हो। लिक्विडेसन गर्दा, खारेज गर्दा 20,000 खर्च भएको छ। Calls in arrear were duly collected, यो कल्स इन एरियर छ नि, यो कलेक्टेड भयो भन्यो। त्यही भएर हामी यहाँ के लेख्न सक्छौँ? Calls in arrears collection भनेर लेख्न सकियो। कति कलेक्सन चाहिँ? 2000 सेयर दिएका थिएनन्, 10 रुपियाँ त दिएका थिएनन्, 20,000 रुपियाँ कलेक्सन भयो। अझै हामीलाई के थाहा छ? यदि हामीलाई आवश्यक पर्यो भने, अब यसले त दिए, यो त आयो, यदि हामीलाई आवश्यक पर्यो भने कति रुपियाँ अझै माग्न सक्छौँ हामीले? 90 भनेपछि अझै 10 रुपियाँ माग्न सक्छौँ है। कति माग्न सक्छौँ रे? 10 रुपियाँ अझै हामीले माग्न सक्छौँ आवश्यक पर्यो भने। अब पेमेन्ट गर्दै जाऊँ, पैसा तिर्दै जाऊँ। पहिलो शब्द हामी सेक्योर्ड क्रेडिटर्सलाई दिन्छौँ। सेक्योर्ड क्रेडिटर्स त यहाँ भनेकै छैन, त्यसकारण हुने भएन। त्यसपछि लिक्विडेसन एक्सपेन्सेस, लिक्विडेसन एक्सपेन्सेसलाई यहाँ भने cost of winding up, winding up भनेर देखा। लेख्दिउँ कस्ट अफ विन्डिङ अप कति छ? 20,000 रुपियाँ देखा, लेखौँ। थर्डमा के पर्छ? प्रिफरेन्सियल क्रेडिटर्स, त्यो पनि छैन। फोर्थमा के भने त सर? यदि कल अप सन्तोष, अहिले यो म यति गर्दै जान्छु, त्यसपछि तिमीले के भन्यौ हेर्छु है त। कस्ट अफ विन्डिङ अप 20,000 भन्यो, लिक्विडेसन अनि प्रिफरेन्सियल क्रेडिटर्स दिएको छैन। त्यसपछि के पर्छ? डिभेन्चर हो। डिभेन्चर दिएको छ र क्वेसनमा? डिभेन्चर पनि छैन है। त्यसपछि अर्को के पर्छ? अनसेक्योर्ड क्रेडिटर्स, अनसेक्योर्ड क्रेडिटर्स भनेर दिएछ है यहाँ। अनसेक्योर्ड क्रेडिटर्स, अनसेक्योर्ड क्रेडिटर्स भनेर हामीलाई कति दिएछ? 3,20,000 रुपियाँ दिएको छ। त्यसपछि हामीले अब कसलाई? कल्स इन एडभान्स हो, कल्स इन एडभान्स छैन। त्यसपछि हामी कसलाई दिने? प्रिफरेन्स सेयर होल्डरलाई हो, प्रिफरेन्स सेयर होल्डर। तर यहाँ के भनेछ? हेज नो प्रायर राइट्स, यसलाई अधिकार छैन पहिला फिर्ता पाउने।
है। यसलाई पहिला पैसा फिर्ता पाउने अधिकार छैन भनेपछि यो र इक्विटी सेयर सँगै हो। जति पैसा बच्छ प्रिफरेन्स सेयर र इक्विटी सेयर होल्डरले सँगै पैसा पाउँछ, जति पाउने हो एउटै दरले पाउँछ। यसलाई मात्र बढी पैसा फिर्ता पाउने अधिकार छैन अरे। त्यसो भए जति बच्छ यिनी दुइटैलाई हुन्छ। त घटाउँदै जाऊ त, डेफिनेटली 20,000 20,000 काट्यो, 18 लाख। यो कति हुन्छ? 18,20,000। यो 18,20,000बाट 3 लाख 20 भनेपछि कति हुन्छ? 15, 14 लाख
80,000।
14,80,000। यो 14,80,000मा अरू बेलामा हामी के गर्थ्यौँ? प्रिफरेन्स सेयरलाई सबै पैसा दिन्थ्यौँ कि भनेको यहाँ प्रिफरेन्स सेयरको भ्यालु कति छ? 10 लाख छ नि त। त्यसलाई 10 लाख दिएर बचेको बल्ल इक्विटी सेयरलाई भन्थ्यौँ। तर यहाँ त्यसो गर्न पाइएन। किन त्यसो गर्दैन त भन्दा प्रिफरेन्स सेयरलाई हेज नो प्रायर राइट्स भन्छ, पहिला पाउने अधिकार छैन भनेपछि इक्विटीले जति पाउने त्यति नै त्यसले पाउने हो। अब त्यसो भए के गर्न पर्ला त भन्यो भने हामी योभन्दा अगाडि इक्विटी सेयर ए बी भनेर लेख्थ्यौँ नि, दुईटा बनाउँथ्यौँ नि, यो पनि सेम हो, यो ए यो बी भने जस्तै हो, किनभने समान भएपछि त समान दरले पैसा फिर्ता पाउन पर्यो है। यदि सन्तोषको क्वेसन, यदि सर यदि कल अप भ्यालु भन्दा लेस सेयर भ्यालु भयो भने कल्स इन एरियर हुन्छ, अदरवाइज अनकल क्यापिटल हो त। सर सन्तोष, यो 90 रुपियाँ कल गरिदियो, पेड कम भयो है, पैसा माग्यो तर कम पैसा मात्र पेड भएको छ भन्यो भने त्यतिखेर कल्स इन एरियर हुन्छ। कल्स भनेको पैसा मागेको तर नआएको, भनेको 90 माग्यो 80 मात्र आएपछि 10 रुपियाँ आएन नि त, त्यसलाई कल्स इन एरियर भनिन्छ। र हाम्रो टोटल भ्यालु 100 हो, 100 मध्ये कल नै गरिएको छैन, 90 मात्र कल गरिएको छ भनेपछि बाँकी फेरि 10 रुपियाँ फेरि के हुन्छ? अनकल्ड हुन्छ। माग्दै मागेछ, नमागिकन पैसा आउँछ र? आउन नि त। मागेर पैसा नआयो भने त्यसलाई कल्स इन एरियर भनिन्छ। अब 100 रुपियाँको रेट हो, यहाँ त 90 मात्र मागिएको छ, पहिले दिने कुरा त भएन नि त, त्यसलाई फेरि अनकल क्यापिटल भनिन्छ। त्यो माग्दै मागिएको छैन, जहिले मागिन्छ त्यहिले पैसा आउँछ भन्ने बुझाउने हो। त्यसपछि अर्को पहिला यसलाई कम्प्लिट गरौँ है त। अब यहाँ 14,80,000 मैले डाइरेक्ट लेखिदिएँ। यदि यो शब्द नभएको भए हामी के लेख्थ्यौँ? यहाँ प्रिफरेन्स सेयर होल्डरमा 10 लाख रुपियाँ लेख्थ्यौँ। प्रिफरेन्स सेयर होल्डरलाई हामी कति लेख्थ्यौँ? 10 लाख रुपियाँ प्रिफरेन्स सेयरलाई दिनुपर्ने हो, हो कि होइन? प्रिफरेन्स सेयरलाई हामीले कति दिनुपर्ने हो? 10,000 सेयर इन्टु 100को दरले भनेपछि 10 लाख रुपियाँ दिनुपर्ने, 10 लाख रुपियाँ दिन्थ्यौँ। त्यसपछि बल्ल बचेको 4,80,000 इक्विटीलाई हुन्थ्यो। तर यहाँ शब्द त्यस्तो भएन। किन भएन? Preference share has no prior rights भनेको छ, त्यस कारणले भएन। अब त्यसो भए हामी के गर्ने त भन्दा योभन्दा हामी अगाडि जस्तो गर्थ्यौँ त्यस्तै गर्छौँ हेर है। कस्तो गर्थ्यौँ भने इक्विटी सेयर एबी भनेर गर्थ्यौँ नि त। जस्तो यहाँ प्रिफरेन्स सेयरको अवस्था कस्तो छ हेर्न पर्यो। प्रिफरेन्स सेयरको 10,000 सेयर हो, कतिको दरले? यसले 100को दरले तिरेको। इक्विटी सेयरको फेरि कति छ? 10,000 सेयर नै छ, तर यसले कतिको दरले मात्र तिरे? 90को दरले। अवस्था त यस्तो हो नि। हामीले अब यहाँ हिसाब गर्दाखेरि ब्यालेन्स अमाउन्ट ऊ त्यहाँबाट हेर्ने भने ब्यालेन्स अमाउन्ट कति भयो? 14,80,000। यसैलाई बाँड्ने हो, 14,80,000 यसैलाई बाँड्ने हो। हेज नो प्रायर राइट्स भनेपछि यसले पनि पाउनु पर्यो, यसले पनि समान पाउनु पर्यो। समान पाउने भनेर अब समान पाउला नि त, यहाँ अवस्था त्यस्तो देखिन्छ त? देखिन्न। किनभने प्रिफरेन्स सेयरले कति रुपियाँ तिरेको छ? 100 रुपियाँ तिरेको छ। इक्विटीले कति मात्र तिरेको छ? 90 रुपियाँ। भनेपछि त त्यहाँ त समान भनेपछि त थोरै त फरक हुने भयो नि। कति फरक हुने भयो त भन्दा पहिला यिनी दुईटा मध्ये पहिला कसले पाउनुपर्छ? प्रिफरेन्स सेयरले 10 रुपियाँ फिर्ता पाउनुपर्छ, अनि बल्ल 90 हुन्छ, समान भए रेट समान भयो, समान तिरेपछि बल्ल समान फिर्ता पाउने। त्यसकारण पहिला यो 14,80,000 मध्ये हामीले पहिला केलाई घटाउनु पर्यो? जसले बढी दिएछ एक्सेस अमाउन्ट पेड, जसले एक्सेस अमाउन्ट तिरेछ, कसले तिरेको यहाँ? बाई प्रेफरेन्स सेयर। प्रेफरेन्स सेयरले तिरेछ नि त बढी पैसा। कति बढी? यसले 90 तिरेछ, यसले 100 भनेपछि कति बढी तिरेको छ? 10 रुपियाँ। 10 रुपियाँ तिरेछ। एउटामा 10 भनेपछि कति सेयर छ नि? 10,000 सेयर।
गर्दाखेरि कति तिरेको छ? 1 लाख रुपियाँ बढी तिरेको छ। भयो यहाँ कति? 13,80,000। 13,80,000 बल्ल बच्यो। यो 13,80,000 बचेकोलाई यो ब्यालेन्स, यो जुन 13,80,000 छ, यो कसलाई हो त? त्यसो भए अब यो 90 भयो, यो पनि 90 भयो भने त प्रिफरेन्सले पनि पाउने भयो, इक्विटी सेयरले पनि त पाउने भयो नि त। भन्दाखेरि 10 10 20,000 यो दुइटै सेयरले पाउँछ नि। 20,000 सेयरले त पाउने भयो। कतिको दरले पाउने भयो? ल भन, रेट निकाल्थ्यो।
69, sir.
कति आउँछ?
69।
69। ल, अब हामीले लेख्न सक्छौँ यहाँ इक्विटी सेयर 10,000 छ। त्यो इक्विटी सेयरले कतिको दरले पाउने भयो भन्दा 69 मात्र पाउने भयो। इक्विटीले त 69 मात्र पाउने भयो नि त, होइन?
हजुर सर।
गर्दा यो 6,90,000 भयो। प्रिफरेन्स सेयरले फेरि, प्रिफरेन्स सेयर नि 10,000 छ, तर प्रिफरेन्स सेयरले त यसले भन्दा 10 रुपियाँ बढी पैसा तिरेछ भने 69 पनि पाउँछ, 10 रुपियाँ पनि त बढी पाउँछ नि त, हो।
प्लस 10 प्लस 10।
हामीले यहाँ अलरेडी घटाउनु भनेपछि यसले कति पाउने भयो?
79। 79।
79।
79।
गर्दा यो 7,90,000, 7,90,000 र 6,90,000 जोडेर ठ्याक्कै कति आउँछ? 14,80,000 आउँछ। यहाँ शब्द किन यस्तो भयो भन्दा there has no preferential rights भनेको छ। प्रिफरेन्सियल राइट्स नबनिसकेपछि त्यसले पहिला तिर्दा पाउन पैसा, त्यसले कसरी नै पैसा पाउने हो त भनेपछि जसरी इक्विटी सेयरले पैसा पाउँछ त्यस्तै गरी पाउने भएको कारणले हेर त यहाँ, नत्र त हामी प्रिफरेन्सलाई पहिला तिरेपछि बचेको इक्विटीलाई पाइन्थ्यो नि। किन यस्तो भयो अरे? यिनी समान किन भयो? यो शब्दले गर्दा है। यिनी दुइटा एउटै हुन् त्यसो भए भन्न बुझ्नु पर्यो।